मतलब हिजो कहाँ पुगेका छौँ भने हामी मतलब धन्यम वृन्दावनम तेन भक्तिर्नित्यति यत्र छ, होइन? वृन्दावनको संयोगको कारणले गर्दा तिमी फेरि नयाँ युवती भएकी छौ, त्यसकारण वृन्दावन धन्य छ जहाँ भक्ति सधैँ नाच्दछिन् भनेर हिजोको प्रसङ्ग छोड्नु भएको थियो भने अब आज तल्लो यो 62 नम्बरको श्लोकमा बताउनुहुन्छ, अत्रेमौ ग्राहका भावान् नजरामपि मुञ्चत किञ्चिदात्मसुखे नेह प्रसुप्तिर्मन्यते नयोः। अत्र भनेको यहाँ, ग्राहका भावात भनेको ग्रहण गर्ने व्यक्तिको अभावले, होइन? इमौ भनेको यी दुई तिम्रा छोराले, जराम अपि भनेको वृद्धावस्थालाई पनि नमुञ्चत छाडेका छैनन्। इह भनेको यहाँ, किञ्चित भनेको केही, आत्मसुखेन भनेको आत्मसुखका कारणले गर्दा, अनयोः भनेको यी दुईको, प्रसुप्ति भनेको सुताई, मन्यते भनेको मानिएको छ, हैन? सुत्न चाहिँ यिनीहरू सजिलोसँग सुतिरहेका छन् भनेर यसरी बताउनुहुन्छ नारदजीले। अब तल हेर्नुहोस् है, तलको श्लोक हेर्नुहोस्। भक्तिरुवाच, भक्ति भन्दछिन्, ल हेर्नुहोस्। कथं परीक्षिता राज्ञा स्थापितो ह्यशुचे कलि प्रवृत्ते तु कलौ सर्वसारः कुत्र गतो महान्। अब भक्तिजीले नारदजीलाई सोध्नुहुन्छ, भक्ति भन्नुहुन्छ, राज्ञः परीक्षिता कथम हि अशुचिः कलि स्थापित। मतलब राजा परीक्षित द्वारा कसरी अशुद्ध कलियुग स्थापित गरियो, हैन? कलौ प्रवृत्ति हेतु भनेको कलियुग सुरु भएपछि चाहिँ महान भनेको महत्त्वपूर्ण, हैन? सर्वसारः भनेको सम्पूर्ण वस्तुहरूको सार, कुत्र गतः मतलब कहाँ गयो। यसरी भन्नुहुन्छ कि राजा परीक्षितलाई यस अशुद्ध कलियुगको विषयमा थाहा नभएको थिएन होला, हैन? कलियुगलाई किन आश्रय दिए र यो कलियुग आउने बित्तिकै हैन सम्पूर्ण वस्तुहरूको सार चाहिँ कहाँ गयो भनेर यसरी प्रश्न गर्नुभयो। मतलब यो प्रश्न भयो र तल पनि जोड्नुहुन्छ। अब हेर्नुहोस् तलको श्लोक पनि, करुणापरेण हरिणाप्यधर्मः कथमीक्षते इमं मे संशयं छिन्धि तद्वाचा सुखितास्म्यहम्। ल हेर्नुहोस्, अब यहाँ पनि जोड्नुभयो होइन। मतलब करुणापरेण करुणामय, हरिणा अपि भनेको श्री हरिद्वारा पनि, अधर्मः कथम अधर्म कसरी ईक्षते हेरिन्छ, इमं मे संशयम यो मेरो शङ्कालाई छिन्दी भनेको हटाइदिनुहोस्, छिनालिदिनुहोस्, तद्वाचा तपाईँका वचनबाट अहम सुखिता अस्मि, सुखितास्मि अथवा सुखिता अस्मि म सुखी भएको छु। मतलब के भन्नुहुन्छ भने मतलब करुणामय श्री हरिले पनि यस्तो अधर्मलाई कसरी हेरेर बसिरहन सक्नु भएको छ, हैन? मेरो यो शङ्का हटाइदिनुहोस्, तपाईँको वचनबाट अहिले म केही सुखी भएको छु भनेर यसरी भक्तिले नारदजीसँग हात जोडेर प्रश्न गर्नुहुन्छ। तब नारद उवाच, नारद बताउनुहुन्छ। हेर्नुहोस् के भन्नुहुन्छ अब, ल तल हेर्नुहोस् है। यदि पृष्ठस्य त्वया बाले प्रेमतः श्रवणं कुरु सर्वं वक्ष्यामि ते भद्रे कस्मलं ते गमिष्यति। ल सुन्नुहोस्, नारदजी भन्नुहुन्छ होइन, बाले हे बालिका, यदि त्वया यदि तिमीद्वारा भन्ने अर्थ है, पृष्ठ पृष्ठ भनेको सोधिएको हो भने, प्रेमतः श्रवणम कुरु प्रेमपूर्वक तिमी सुन, श्रवणम भनेको सुन, भद्रे हे कल्याणी, ते सर्वम तिमीलाई सबै कुरा वक्ष्यामि म बताउनेछु, ते कस्मलम गमिष्यति तिम्रो दुःख जानेछ, गमिष्यति भनेको भविष्यतकालमा जानेछ होइन। के भन्नुभयो भन्दा हे बालिका, यदि तिमीले साँच्चै सोधेकी हौ भने मैले भनेको कुरालाई प्रेमपूर्वक सुन, म सबै कुरा तिमीलाई भन्नेछु, त्यसपछि तिम्रो दुःख पनि हट्नेछ। यसरी नारदजी भन्दै हुनुहुन्छ। अब हेर्नुहोस्, यदा मुकुन्दो भगवान् मां त्यक्त्वा स्वपदं गतः तद्दिनात् कलिरायातः सर्वसाधनबाधकः। ल हेर्नुहोस् है, अब यो श्लोक चिन्ह लगाएर कण्ठस्थ गर्नुहोस् है, महत्त्वपूर्ण छ, महात्म्य कथा गर्दा पनि भागवत भन्दा पनि चाहिन्छ। यदा भनेको जुन दिन, भगवान भनेको भगवान, मुकुन्द भनेको मुकुन्द जो श्री कृष्ण भगवान होइन, माम भनेको पृथ्वीलाई, त्यक्त्वा भनेको छोडेर, सोपदम जो आफ्नो परम धाममा, गतः भनेको जानुभयो, तद्दिनात् त्यही दिनदेखि, सर्वसाधन बाधकः सम्पूर्ण साधनहरूमा अवरोध पुर्याउने, सम्पूर्ण साधनहरूलाई बाधा दिनेवाला, बाधक भनेको अवरोध पुर्याउने होइन, यस्तो कलिही भनेको कलियुग, आयातः भनेको आयो। बुझ्नुभयो? जुन दिन भगवान मुकुन्द श्रीकृष्ण पृथ्वीलाई छोडेर आफ्नो दिव्य धाममा जानुभयो त्यही दिनदेखि सम्पूर्ण साधनहरूमा अवरोध पुर्याउने कलियुग आयो भनेर यहाँ बताउनु भयो। हेर्नुहोस्, कलियुग कहिलेबाट सुरु भयो भनेर तपाईँलाई कसैले प्रश्न गर्यो भने यही श्लोक भन्नुहोला। यदा मुकुन्द भगवान् मां त्यक्त्वा स्वपदं गतः तद्दिनात् कलिरायातः सर्वसाधन बाधकः भनेर यो श्लोक भनेर अर्थ गरिदिनु भयो भने उत्तर परिपूर्ण हुन्छ। अब तलको श्लोक हेर्नुहोस् है। दृष्टो दिग्विजय राज्ञा दीनवत्सरणं गतः न मया मारणीयोऽयं सारङ्ग इव सारभुक्। ल हेर्नुहोस्, अत्यन्त महत्त्वपूर्ण कुरा छ अब यसमा पनि, मतलब यो पनि चिन्ह लगाएर कण्ठस्थै गर्नुभयो भने राम्रो। दिग्विजय भनेको दिग भनेको दिशाहरूलाई, विजय भनेको जय गर्ने समयमा, दिग्विजय सम्पूर्ण दशै दिशाको विजय गर्ने समयमा राज्ञा राजा परीक्षितद्वारा दृष्ट देखिएको जो कली दीनवत भनेको दुखी जस्तै शरणम गतः शरणमा गयो, कसको भन्दा राजाको होइन। अनि सारङ्गैव सारङ्गः इव भनेको भ्रमर जस्तै होइन, सारङ्ग भनेको भमर, भमरो भनौँ अथवा भमरा भनौँ, जे भन्नुहोस् है। सारङ्ग इव भनेको भ्रमर जस्तै, सारभूक सारग्रही जो अयम मया नमारणीय भनेर राजाको अगाडि गएर शरण पर्यो। तसर्थ राजाले अयम मया नमारणीय, यो कलीलाई मद्वारा मारिनु ठिक छैन भन्ने विचार गरेर छोडिदिनु भएको थियो। मतलब फेरि विचार गर्नुहोस्, फेरि सुन्नुहोस् यसको अर्थलाई। मेसेज आएको आइछ, ठिक छ। मतलब दिग्विजयका समयमा अत्यन्त दीन भावले आफ्नो शरणमा आएको कलीलाई देखेर भ्रमर जस्ता सारग्राही जो राजा परीक्षितले यसलाई मार्नु हुँदैन भन्ने निश्चय विचार गर्नुभयो भन्ने यहाँ बताउनुहुन्छ। हेर्नुहोस् होइन, मार्नु हुँदैन भनेर चाहिँ यसलाई छोडिदिनु भयो, विचार गर्नुभयो। किन भनेर प्रश्न आउँछ। अब यहाँ हेर्नुहोस्, तल श्लोकले उत्तर दिन्छ। के छ तलको श्लोक हेर्नुहोस्, वाचन गर्नुहोला। यत् फलं नापि तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। मतलब राजा परीक्षितजीले त्यतिखेरै त्यसलाई मार्दिन लाग्नु भएको थियो, कलीलाई दण्ड दिन लाग्नु भएको थियो होइन, मेरो राज्यमा त नबस, तँलाई मारिदिन्छु भनेर मार्न लाग्नु भएको थियो। यतिखेर चाहिँ यो कलियुग राजाको शरण परेर भन्दछ, ममा सार छ प्रभु, मलाई नमारिदिनुहोस्, ममा सबै अशुभ नै अशुभता रहे पनि केही कुरा चाहिँ ममा अत्यन्त ठुलो रहेको छ भनेर चाहिँ राजाको अगाडि कलियुगले बिन्ती गर्यो। के छ त ल भन् भन्दा यही कुरा कलिले बताउँछ। अब हेर्नुहोस्, कलियुगमा के चाहिँ छ भन्दा यत फलम होइन, यत फलम जुन फल, तपसा तपस्याद्वारा, योगेन योगद्वारा, समाधिना समाधिद्वारा न अस्ति मिल्न सक्दैन, पाउन सकिँदैन। तत्फलम त्यो फल, कलौ भनेको यो कलियुगमा, केशव कीर्तनात् भगवान नारायणको कीर्तन गर्नाले सम्यक लभते भनेको सजिलैसँग पाउन सकिन्छ। मतलब बुझ्नुहोस् है, के भन्नुहुन्छ भन्दा अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुहुन्छ हैन। अत्यन्तै महत्त्वपूर्ण छ हेर्नुहोस् है। मतलब जुन फल तपस्या योग र समाधिद्वारा पनि पाउन सकिँदैन, बुझ्नुहोस्, जुन फल तपस्या योग र समाधिद्वारा पनि मिल्न सक्दैन त्यो फल यो कलियुगमा केवल श्रीहरिको कीर्तन गर्नाले नै सजिलैसँग प्राप्त हुन्छ। तसर्थ हे प्रभु मलाई नमारिदिनुहोस् भनेर यसरी राजाको अगाडि के भयो, कलि नतमस्तक भयो। तसर्थ राजाले यसलाई मार्नु भएन, यसरी बताउनुहुन्छ। अब तलको श्लोक वाचन गर्नुहोस् ल, तलको है। एकाकारं कलिं दृष्ट्वा सारवत् सारनीरसं विष्णुरातः स्थापितवान् कलिजानां सुखाय च। ल हेर्नुहोस्, सारनी रसम, सारनी रसम हेर्नुहोस् है, सारले रहित भएको, बुझ्नुभयो? सारनी रसम भनेको सार रहित भएको, कलिलाम कलिम भनेको कलिलाई, एकाकारम भनेको एउटै दृष्टिले, सारवत भनेको सारयुक्त, दृष्ट्वा देखेर, कलिजानाम भनेको कलियुगमा जन्मिएका जीवहरू, कलिजानाम कलियुगमा जन्मिएका जीवहरूको सुखाय च भनेको सुखका निमित्त, सुखका लागि, विष्णुरातः भनेको को हो? राजा परीक्षितजी हैन। विष्णुरातः स्थापितवान अर्थात् राजा परीक्षितजीले यो कलिलाई स्थान दिनुभयो। यसरी बताउनुहुन्छ कि अन्य दृष्टिले कलियुग सारहीन भए तापनि एउटै दृष्टिले यसलाई सारयुक्त देखेर राजा परीक्षितजीले यस कलिलाई स्थान दिनुभयो आफ्नो राज्यमा भनेर यसरी बताउनुहुन्छ। ल हेर्नुहोस्, अब तलको श्लोक पढ्नुहोस् 70 नम्बरमा।
ज्ञानको उपदेश गर्नुहुन्छ। जय भगवानले अर्जुनलाई भन्नुभएको कुरो।
कुकर्माचरणात् सारः सर्वतो निर्गतोऽधुना पदार्था संस्थिता भूमौ बीजहीनास्तु सा यथा। अति महत्त्वपूर्ण छ है यो पनि। मतलब यहाँ बताउनुहुन्छ अब कुकर्माचरणात् सारः, मतलब यहाँ के भन्नुहुन्छ भन्दा अधुना भनेको अहिले, कुकर्माचरणात् हैन, कुकर्म मतलब कुकर्मको, आचरणात् भनेको आचरणको कारणले गर्दा, सर्वतः भनेको सम्पूर्ण, सारः भनेको सार, निर्गतः निस्केर गइसक्यो। भूमौ संस्थिताः पदार्थाः बीजहीनाः तुषाः यथा, जो पृथ्वीमा रहेका पदार्थहरू पनि बीजले हीन भएका भूस जस्ता भए हैन। तुषा यथा, तुषा भनेको तुषाहा मतलब विसर्ग सहित छ हैन, यो भनेको भूस हो, यथा भनेको जस्तै भए। यसरी बुझ्नुहोस्। अब यस कलियुगमा अहिले कुकर्मको आचरणका कारणले गर्दा सम्पूर्ण पदार्थहरूको सार निक्लेर गयो अनि पृथ्वीमा रहेका सम्पूर्ण पदार्थहरू बीजले रहित भएका भूस जस्ता भए, यसरी बताउनुहुन्छ। हे भक्ति, यस कारणले यस्तो भइरहेको हो। अब तल हेर्नुहोस्, विप्रैर्भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथासारस्ततो गतः। अब यहाँ बताउनु भयो हेर्नुहोस्, भागवतको सार पनि गयो होइन, सबै कुरो कथाको सार कहाँ गयो भन्दा यहाँ छ। विप्रैः ब्राह्मणहरूद्वारा भागवती वार्ता, भागवतको कथा, कणलोभेन भनेको अन्न धन आदिको लोभले, गेहे गेहे भनेको घर घरमा, जने जने भनेको मान्छे मान्छेमा, कारिता भनेको सुनाइन्छ हैन। ततः त्यस कारणले कथा सारः गतः, कथाको सार गत अर्थात् गयो, यसरी बुझाउनुहुन्छ। यस कलियुगमा ब्राह्मणहरूले घर घरमा मान्छे मान्छेमा अन्न धन आदिको लोभले गर्दा श्रीमद् भागवत कथा सुनाउँछन्, त्यसकारण कथाको सार पनि गयो, यसरी बताउनुहुन्छ। जुन कथाको महत्त्व थियो, जुन कथाको त्यत्रो निष्ठा आस्था थियो, त्यो आस्था निष्ठा चाहिँ नष्ट भएर गयो। किनभने अब जहिले सुनाएका छन् हेर्नुहोस् होइन, कुनै समय हेर्नु नपर्ने, कुनै त्यस्तो तिथि मिति केही जुराउनु नपर्ने, जसलाई जे मन लाग्यो त्यही गर्दै हिँडेका छन्। तसर्थ कथाको सार पनि नष्ट हुँदै गयो भन्ने कुरा यहाँ जोड्नुहुन्छ। अब तल हेर्नुहोस् है, 72 नम्बरको श्लोकमा अत्युग्र भूरि कर्माणो नास्तिका रौरवा जनाः तेऽपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः। अब यहाँ पनि महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ होइन। के भन्नुहुन्छ भन्दा अत्युग्र भूरि कर्माणः भनेको अत्यन्त भयङ्कर काम गर्ने, नास्तिकाः भनेको नास्तिक र रौरवाः भनेको नारकीय स्वभाव भएका, ते अपि जनाः त्यस्ता मानिसहरू पनि तीर्थेषु तीर्थहरूमा तिष्ठन्ति बस्दछन् होइन। ततः त्यसै कारणले तीर्थसारः भनेको तीर्थको सार, गतः भनेको गयो, यसरी बताउनुहुन्छ। अत्यन्त भयङ्कर काम गर्ने मानिसहरू, नास्तिकहरू र नारकीय स्वभाव भएका मानिसहरू पनि तीर्थमा बस्दछन्, त्यसकारण तीर्थको सार पनि गयो। जो तीर्थमा बसेका जनहरू रौरव नरक जान लायकका व्यक्तिहरू गएर बसेपछि तिनीहरूले तीर्थलाई पनि बेच्ने भए, यही कुरा यहाँ गर्नुभयो। अब तल हेर्नुहोस् 73 नम्बरको श्लोकमा काम क्रोध महालोभ तृष्णा व्याकुल चेतसः तेपि तिष्ठन्ति तपसि तपः सारस ततो गतः। अब हेर्नुहोस्, यो पनि महत्त्वपूर्ण श्लोक हो। काम क्रोध महालोभ तृष्णा व्याकुल चेतसः, अर्थात् काम, क्रोध, लोभ र तृष्णाले चित्त व्याकुल भएका ते अपि त्यस्ता मानिसहरू पनि तपसी भनेको तपस्यामा तिष्ठन्ति बस्दछन् होइन। जसको काम गर्न बाँकी छ, जसलाई क्रोध छ, लोभ छ, तृष्णा छ होइन, चित्त जसको स्थिरतामा छैन, अब त्यस्ता मानिसहरू चाहिँ म भयङ्कर ठुलो तपस्वी हुँ भन्दै तपस्या गर्न बसेपछि के भयो? ततः त्यसै कारणले तपः सारः तपस्याको सार पनि गतः नष्ट भएर गयो, यसरी बताउनुहुन्छ। मतलब जसको काम, क्रोध, लोभ र तृष्णाले चित्त व्याकुल भएको छ, चित्त जसले आफ्नो वशमा राख्न सकेका छैनन्, त्यस्ता जनहरू ती तपस्या गर्न बसिदिँदा तपस्याको सारबल पनि नष्ट भएर गयो भनेर यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस् 74मा है, मनसश्चाजयाल्लोभात् दम्भात् पाखण्ड संश्रयात् शास्त्रानभ्यसनाच्चैव ध्यानयोगफलं गतम्। अब यहाँ बताउनु भयो हेर्नुहोस् है,
बजरामा चाहिँ वेटिङमा हुनुहुन्छ कि जस्तो लाग्यो।
खोइ देखाइरहेको छैन यहाँनिर।
खोइ जोइन भएन भनेर मेसेज गर्दै हुनुहुन्छ।
एकचोटि त अघि आउनु भएको थियो होला, वेटिङमा त कोही हुनुहुन्न, तपाईँ र म मात्र छौँ यहाँ पार्टिसिपेटमा। फेरि एकचोटि गर्न लगाउनुहोस्, प्रयास हुनसक्छ, काटेर फेरि गर्नु भन्नु न।
रिफ्रेस भन्छ त अरे, के हो रिफ्रेस भनेको चाहिँ?
रिफ्रेस चाहिँ भन्नु नपर्ने हो, तैपनि म एकचोटि फेरि लिङ्कको पासवर्डै पठाइदिन्छु।
त्यो लिङ्क पठाइदिनु त। अघि मेरो लिङ्कमा क्लिक गरिरहनु भयो होला अनि।
त्यो तलको लिङ्कमा चाहिँ जोड्नु भन्नु न, मैले पठाएको वालामा चाहिँ, तैपनि म फेरि पठाइदिन्छु।
हुन्छ।
फेरि पठाउनु त गाह्रै रहेछ, मैले यहाँबाट पठाउन फेसबुक अन भएन।
नभए म पठाइदिन्छु नि उहाँलाई।
हुन्छ ल, तपाईँ पठाइदिनु, म यहाँनिर जोडिदिइहाल्छु।
यहाँ पठाएर आएर चाहिँ के भनेर आयो फोटो।
अब हेर्नुहोस् है, अब हामी अगाडि बढ्दै जाउँ, सुन्दै पनि जानु होला। मनसः होइन, अब यो तलको 74 नम्बर, मनसः भनेको मनमाथि, अजयात भनेको विजय प्राप्त गर्न नसक्नाले, लोभात लोभका कारणले, दम्भात भनेको घमण्डका कारणले, पाखण्ड संश्रयात भनेको पाखण्डीपनका कारणले पनि, शास्त्रानभ्यसनात् एव भनेको शास्त्रको अभ्यास नगर्नाले पनि, ध्यान योग फलम भनेको ध्यान योगको फल गतम भनेको गयो।
यसरी बताउनुहुन्छ कि मनमाथि विजय प्राप्त गर्न नसक्नाले, लोभको कारणले, त्यसै गरी जो घमण्डको कारणले र पाखण्डीपनले र शास्त्रको अभ्यास नगर्नाले पनि ध्यानको फल पनि नष्ट भएर गयो भनेर यसरी बताउनुहुन्छ। अब तल हेर्नुहोस् है त 75मा, पण्डितास्तु कलत्रेण रमन्ते महिषा इव पुत्रस्योत्पादने दक्षा अदक्षा मुक्ति साधने। अब यहाँ त भन्नु भनेको छ होइन, हुन नि त्यस्तै छन् अहिलेका गुरुहरू, के भन्नु र। पण्डिताः तु भनेको पण्डितहरू पनि, कलत्रेण पत्नीका साथ, महिषाः इव रागा झैँ, रमन्ते भनेको रमाउँछन्, पुत्रस्य उत्पादने छोरा जन्माउनमा दक्षाः सिपालु छन्, मुक्ति साधने भनेको मोक्षको सम्पादनमा भने अदक्षाः भनेको असमर्थ छन्। बुझ्नुभयो? पण्डितहरू पनि रागाहरू भैँसीहरूसँग रमाए झैँ आफ्नी पत्नीहरूसँग रमाउँछन्, तिनीहरू सन्तान जन्माउनमा ज्यादै सिपालु छन्, तर मोक्ष सम्पादनमा भने ती असमर्थ छन्, यसरी बताउनुहुन्छ। अब तलको श्लोक हेर्नुहोस्। नहि वैष्णवता
धेरै खतरा पो भन्दा रहेछ त भागवतले।
पढैछ। नहि वैष्णवता कुत्र सम्प्रदाय पुरसरा एवं प्रलयतां प्राप्तो वस्तुसार स्थले स्थले। ल हेर्नुहोस् है, अब यहाँ पनि मजाले बताउनु भएको छ। सम्प्रदाय पुरःसरा भनेको सम्प्रदाय अनुसार प्राप्त भएको हैन, वैष्णवता भनेको वैष्णवता, कुत्र कतै पनि नहीं भनेको छैन, एवं यस प्रकार वस्तुसारः वस्तुको सार, स्थले स्थले भनेको ठाउँ ठाउँमा, प्रलयताम भनेको समाप्तिको अवस्थामा प्राप्त पुगेको छ। यसरी बताउनुहुन्छ कि सम्प्रदाय अनुसार प्राप्त भएको जो वैष्णवता कतै पनि देखिँदैन, तर म यो सम्प्रदायको हुँ, मैले भनेपछि हुनुपर्छ भन्ने घमण्डै मात्र देखिन्छ होइन। यस प्रकार ठाउँ ठाउँमा वस्तुहरूको सार पनि समाप्तिको अवस्थामा पुगेको छ। अब एउटाले भन्यो अर्कोले हार्न चाहँदैन, हेर्नुहोस् होइन। अस्ति तिलकको विवाद व्यापक रूपमा, अब शिवजीलाई भस्म लगाइदिएकै सुहाउँछ, किन तिलक लाउनु पर्यो फोकाडे?
हजुर हो।
अब तिलकै लगायो भने किन विवाद गर्नु पर्यो होइन? अब विवाद आएपछि त्यो विवादास्पद कुरालाई चाहिँ कसले काट्ने भन्दा तपाईँ हामी जस्ता सनातनीले काट्ने। हामी कुनै सम्प्रदायमा आबद्ध छैनौँ होइन, हामी पाञ्चयन देवताको पूजा गर्नेवाला हौँ। हामीले गणेशको पूजा गर्छौँ, त्यसै गरी सूर्यको पूजा गर्छौँ, शिवको पूजा गर्छौँ, देवीको पूजा गर्छौँ, त्यसै गरी विष्णु भगवानको पूजा गर्छौँ। तसर्थ हामीलाई त्यो अधिकार छ, हामीलाई शास्त्रले नै दिएको अधिकार हो। यदि सम्प्रदायमा झगडा भयो भने त्यो सम्प्रदाय सबैलाई मिलाउने जिम्मा कसको हुन्छ? सनातनीको हुन्छ। जो सनातनी भनेको यी पाञ्चायन देवताको जसले पूजा गर्छन्, एउटै मात्र सम्प्रदायमा जो लागेका छैनन् तिनीहरूलाई अधिकार छ, तिनीहरूले प्रतिकार त गर्नै पर्छ। त्यसकारण लेख्नै पर्छ मैले नि बेला बेला होइन। ल तल हेर्नुहोस् अब। बुझ्नुभयो यसको अर्थ केही भन्नुपर्ने त्यस्तो केही छ?
होइन, ठिक छ गुरुदेव। यो उसमा यो शिवलिङ्गमा विष्णु भगवानको तिलक लगाउनु चाहिँ हुने हो कि नहुने हो खासमा?
ल अब तल हुन त हुन्छ, तर किन लगाउनु? लगाउनै नहुने भन्ने भएन। तर अब शिवजी हामी होइनौँ नि त, यहाँ सुन्नु न,
तर उहाँको त आफ्नै तिलक छ, आफ्नै स्वरूप त छ फेरि।
शिवजी हामी होइनौँ नि त। शिवजी आएर स्वयंले आफैले लगाउनु भयो, त्यसमा केही विमति भएन। अब कुनै शास्त्रमा लेखिया पनि छ शिवजीले लगाउनु भए पनि छ, तर शिवजी त हामी होइनौँ नि त, होइन?
त्यही त, हो त।
शिवजीको स्वरूपलाई नै काटछाट गर्ने हामीलाई अधिकार त छैन नि।
अझ अर्को पनि आएको थियो, पछि हजुरले थाहा पाउनु भयो कि थाहा पाउनु भएन, त्यो जुङ्गा भएको महादेवको मूर्ति बनायो भन्ने प्रसङ्ग पनि आएको थियो।
शिवजीको अब आफ्नै स्वरूप। त्यो त अलिअलि सामान्य, त्यो त पहिल्यै बनाएका पनि थिए। तर विशेष शिवजीको अब त्यो स्वरूपको वर्णनै नभएको यहाँ बनाएर त्यत्रो रुद्राक्षले बनाएर राख्नु चाहिँ अलिक विवादास्पद कुरा भयो हुनाले अनि लेख्नु पर्यो मात्र। अब नलगाउने, शिवजीले लाउनै हुन्न भन्ने होइन। अब शिवजीले विष्णुको उपासना गर्दा लाउनु भएको छ होला कति ठाउँमा, होइन? विष्णु भगवान्लाई भेट्दा विष्णुकै वेश धारण गर्नुभयो होला। अब शिवजी त अब त्यत्रो त्यो के अरे मोहिनी रूप धारण गरेरै हिँड्नुभएको प्रसङ्ग, के अरे मोहिनी रूपको पछि लाग्नुभएको प्रसङ्ग छ। विष्णु भगवान्ले मोहिनी रूप लिनुभएको, त्यसमा चाहिँ पिछा गर्दै गर्दै जानुभएको। तसर्थ भगवान्ले लीलाहरू गर्नुभयो होला, तर आफ्नै स्वरूप जो शिवजीको स्वरूप छ त्यो स्वरूप झल्काउनु पर्ने हो नि त, होइन? अब शिव त हामी होइनौँ नि त, हामी शिवजी नै भए त जे गर्थ्यौँ गर्थ्यौँ, तर हामी शिव स्वरूपमा नभएको कारणले गर्दा शिव पुराणले जसरी वर्णन गरेका छ, शिवका विशेष उपनिषदहरूमा जसरी वर्णन भएका छन्, त्यही स्वरूपको शिवजी नै हाम्रो लागि पूजनीय हो।
अँ, अँ,
तसर्थ वैष्णवहरूले शिवजीलाई वैष्णव तिलक लगाइदिनु नै गलत हो। अब लगाएर आफ्नो इष्टले भित्र कोठाभित्र लगाएर पूजा गरून्, हामीलाई के दोष के विमति, होइन?
अँ,
बाहिर साझा गर्ने ठाउँमा चाहिँ त्यो विवादास्पद कुरा नगरौँ भन्ने मात्र हाम्रो आशय हो है।
बास।
तसर्थ त्यो गलत भन्न खोजे होइन, त्यस्तो किन विवादमा पर्नु, भगवानको साधनमा हामी विवादमा नपरौँ भन्ने मात्र हाम्रो सदा आशय हो। अब तल हेर्नु है। अब अयं तु युगधर्मो हि वर्तते कस्य दूषणम् अतस्तु पुण्डरीकाक्ष सहते निकटे स्थितः।
स्थितः।
ल हेर्नुहोस्, अब जम्मा 10 मिनट छ भनेर हामीलाई यसले घन्टी बजाइसक्यो। अयम तु भनेको यो त, हि भनेको निश्चय नै, यो सब जो अहिले भइरहेछ होइन, जो पहिला भएको थियो, यो सब के हो? अब हेर्नुहोस् यहाँ आयो नि त कुरा होइन। अयम तु हि, यो त निश्चय नै, युग धर्म, युगको धर्म अथवा स्वभाव हो। यसमा कस्य दूषणम, कसको दोष वर्तते छ र। अतः तु यसै कारणले पुण्डरीकाक्ष भनेको कमलको फूल जस्ता आँखा भएका यस्ता भगवान नारायण निकटे स्थितः सहते, नजिकै बसेर सहते भनेको सहिरहनुहुन्छ, हेरेर बसिरहनु भएको छ होइन, विचार गरिरहनु भएको छ। मतलब अब यो युगको धर्म नै हो, युगको स्वभावै यस्तो छ, यसमा अब कसलाई दोष दिनु छ र होइन। यसकारण पुण्डरीकाक्ष भगवान नारायण नजिक बसेर यी सारा कुरालाई निहालिरहनु भएको छ, सहिरहनु भएको छ भनेर भक्तिलाई बताउनुहुन्छ। हे भक्ति, यस्तो छ, भगवानले किन चाहिँ भनौँ न यसलाई रोक्नु भएन, भगवानले किन यसलाई निवारण गर्नु भएन भन्ने तिम्रो प्रश्नमा यो युगको धर्म नै यस्तै हो। तसर्थ भगवान एकदम नजिकबाट यस सबै घटनाहरू परिदृश्यहरूलाई निहालिरहनु भएको छ भनेर यता बताउनु भयो। र यही प्रसङ्ग अब नैमिषारण्य नाम गरेको क्षेत्रमा सुतजी बताउनुहुन्छ। इति
गुरुदेव, भगवानको नाम पुण्डरीकाक्ष चाहिँ कसरी रह्यो?
पुण्डरीकाक्ष पुनातु भनेर हामीले पढ्दैनौँ त। अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्ष, जसको चाहिँ भनौँ न जसको उपासना गर्नाले, जुन भगवानको स्मरण गर्नाले जो अत्यन्त पवित्रता के पुण्डरीकाक्ष भनेको चाहिँ जसले पवित्र गराउन सक्छ होइन, पवित्र गराउने आँखा भएका, कमल नयन भने जस्तै आँखामा हेर्दा नै पवित्र हुन्छ भने जस्तो अर्थ हो यसको पुण्डरीकाक्ष होइन, पुनातु भनिन्छ नि। यस्ता जो भगवान हुनुहुन्छ, आँखा पनि भगवानको अपवित्र भन्ने नै स्थान के छ र होइन, सबै पवित्र स्थान छन्, त्यसमध्ये यस्ता भगवान श्रीहरि जो नजिकै बसेर निहालिरहनु भएको छ भन्ने प्रसङ्ग यहाँ बताउनुहुन्छ। र अब तल हेर्नुहोस् है, हामी कहाँ पुगेका छौँ? इति तद्वचनम श्रुत्वा भन्ने तल सुतजीको प्रसङ्गमा छौँ है त।
हजुर।
यसरी नैमिषारण्य नाम गरेको क्षेत्रमा यही प्रसङ्ग अब शौनकादि 88,000 ऋषिश्वरहरूलाई सुतजी भन्नुहुन्छ। शौनक, हे शौनक मुनि, इति तद्वचनम, यसरी उहाँ नारद ऋषिका कुराहरूलाई श्रुत्वा भनेर सुनेर होइन, श्रुत्वा भनेको सुनेर परमं विस्मयं गता, ठुलो आश्चर्यमा पुगे कि होइन, ठुलो आश्चर्यमा परे कि भक्ति ही भक्तिले भूयः भनेको फेरि, उचे भनेको भनिन्, तद्वचः च त्यो कुरा पनि श्रूयताम सुन्नुहोस्। मतलब यसरी भन्नुहुन्छ सुत पौराणिक जी सम्पूर्ण शौनकादि ऋषिहरूलाई, हे शौनकादि मुनिहरू हो, यसरी नारद ऋषिका कुरा सुनेर भक्तिलाई अत्यन्त ठुलो आश्चर्य भयो। त्यसपछि उनले देवर्षि नारदलाई फेरि पनि भनिन्, उनले भनेको कुरा अब तपाईँहरू सावधान भएर सुन्नुहोस्। भक्तिरुवाच, ल हेर्नुहोस् के भनिन् अब, अत्यन्त महत्त्वपूर्ण छ है यो, झन् महत्त्वपूर्ण।
सुरर्षे त्वं हि धन्योऽसि मद्भाग्येन समागतः, साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम। ल हेर्नुहोस् के भनिन् अब, सुरर्षे हे देवर्षि, सुर भनेका देवताका हैन, ऋषि हैन, देवताका पनि ऋषि, हे देवर्षि नारद, त्वाम हि तपाई निश्चय नै धन्य धन्य असि हुनुहुन्छ। मदभाग्येन भनेको मेरो भाग्यले, समागतः आइपुग्नु भएको छ, लोके संसारमा, साधुनाम दर्शनम परमम भनेको साधुहरूको दर्शन, जो संसार लोके भनेको यो विश्व ब्रह्माण्डमा यो संसारमा, साधुनाम दर्शनम भनेको साधुहरूको दर्शन, परम सर्वसिद्धिकरम ठुलो सम्पूर्ण सिद्धि दिनेवाला हुन्छ हैन, श्रेष्ठ सिद्धि दिनेवाला हुन्छ, परम सिद्धि दिनेवाला हुन्छ, यसरी बताउनुहुन्छ। मतलब हे देवर्षि नारद, तपाईँ धन्य हुनुहुन्छ, मेरा भाग्यले तपाईँ यहाँ आइपुग्नु भएको छ। संसारमा साधुहरूको दर्शनले सम्पूर्ण सिद्धिहरू प्रदान गर्दछ भनेर यसरी भन्नुहुन्छ। कसले? भक्ति माताले। ल हेर्नुहोस् अब तल, जयति जगति मायां यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यत् कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि।
यत कृपा ध्रुवयं सकल कुशलपात्रं ब्रह्मपुत्रं
ल हेर्नुहोस् है, अब यहाँ महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ भक्तिले। मतलब के भन्नुभयो भन्दा यस्य ते जुन तपाईँको, केवलम भनेको केवल, एकम वचन रचनम, एकम भनेको एक पटकको, वचन रचनम भनेको उपदेशलाई, आकलय्य धारण गरेर, कायाधवः भनेको कयाधुपुत्र प्रहलादले, जगति मायाम जयति संसारमा जो मायालाई जित्दछन्, बुझ्नुभयो, संसारमा रहेको जो माया छ त्यो मायालाई एकै वचनले जित्दछन्। यत कृपातः जसको कृपाबाट, अयम ध्रुवः अपि यी ध्रुव पनि, ध्रुव पदम भनेको ध्रुव पदमा, यातः च पुगे, त्यस्ता सकल कुशल पात्रम भनेको सबैको कल्याण गर्ने ब्रह्मपुत्रम ब्रह्माजीका पुत्रलाई नता अस्मि नमस्कार गर्दछु। मतलब यहाँ के भन्नुभयो भन्दा हे देवर्षि नारद, तपाईँको केवल एउटै पटकको उपदेश पाएर पनि कयाधु पुत्र जो प्रहलादले यस संसारमा मायामाथि विजय प्राप्त गरेका थिए, तपाईँकै कृपा पाएर ध्रुवले पनि ध्रुव पदवीलाई प्राप्त गर्नुभएको थियो र यस्ता सबै कल्याण गर्ने एवं साक्षात् ब्रह्माजीका मानसपुत्र तपाईँलाई म नमस्कार गर्दछु भन्नुहुन्छ। सकल कुशल पात्र हेर्नुहोस् है, अब यो कुशल भने चाहिँ कस्तो भन्दा अब सज्जनलाई त राम्रो गर, त असल गर भन्नुपर्छ, पर्दैन नि त होइन। सज्जन त स्वतः सज्जन छँदैछ। तर यहाँ के गर्नुभयो नारदजीले भन्दा दैत्यका कुलमा रहेका होइन, दानवका कुलमा जन्मिएका यस्ता जो प्रहलादलाई पनि सत्मार्गमा ल्याउनु भयो, तसर्थ सकल कुशल पात्रम भनेको सम्पूर्ण रूपमा चाहिँ कुशल रहनुभएका, मतलब जो असल छ त्यो त असलै छँदैछ होइन, जो गलत छ त्यस्तालाई पनि जसले असल बनाउँछ त्यो चाहिँ सकल कुशल पात्रम पात्र भनौँ न, सम्पूर्ण रूपमा कुशलता गराउनेवाला यस्ता त्यस्ता ती नारद हजुरलाई म नमस्कार गर्दछु भन्नुभएको प्रसङ्गसहित यो पहिलो महात्म्यको प्रसङ्ग पुरा हुन्छ। अब यहाँ के भनेको छ, इति श्री पद्मपुराणे उत्तरखण्डे श्रीमद् भागवत महात्म्ये भक्ति नारद समागमो नाम प्रथमोध्यायः। मतलब यो पद्मपुराणको उत्तरखण्डमा वर्णन भएको भक्ति र नारदको भेटको प्रसङ्ग प्रथम अध्यायले परिपूर्ण रह्यो भनेर लेख्नु भएको छ। अब हामी पनि पूर्ण गरौँ। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो नमः।
नमो नमः।
कृष्णचन्द्र भगवानको जय हो, राधारमण भगवानको जय जय हो।
जय होस्, जय जय।
जय हो।
ल हेर्नुहोस्, अब केही सोध्नु छ?
ठिकै छ गुरुदेव, अहिलेसम्मलाई त ठिकै छ जस्तो लाग्यो।